सतीले सरापेको देश भनेर चिनिने नेपाल देश, जुन बाउबाजेहरूले हैन, हाम्रो पुर्खाहरूले रगतले सिचेर चाहिँ बनाएको देश, अहिलेसम्मको अन्तरालमा चाहिँ खालि यो बलिदान मात्रै, तर देशको लागि योगदान चाहिँ कसैको छैन जस्तो। हेलो एभ्रिवान, नमस्ते। म नवराज फेरि तपाईँहरूको समक्ष एउटा सर्ट भिडियो लिएर उपस्थित भएको छु। धरानको मेयर साहब हर्क साम्पाङज्यूलाई चाहिँ म बेस्ट अफ लक दिन चाहन्छु, बधाई छ। सो आउने चुनावमा हजुरको जुन नयाँ चुनाव चिन्ह रहेको छ माटो, श्रम सांस्कृतिक पार्टीलाई पनि बधाई। हजुरको जुन नयाँ अब सोच विचार, देशलाई राम्रो उन्नतिमा लाने जुन विचार रहेको छ त्यो सपना पुरा होस्। समयलाई पर्खिनुपर्छ। कसैले ट्रोल गरेर अब कसैले अब आलोचना गरेर केही पनि हुनलाई छैन। देशको लागि चाहिँ एउटा भूमिपुत्र हो हजुर, जुन आफ्नो देशको खातिर चाहिँ मरिमेट्ने मान्छे हो जस्तो खाँचो छ यो देशमा हैन। अहिलेको सरकारमा त अब त्यस्तो खालको मैले केही देखिनँ उपलब्धि, किनभने उल्टै अब जुन जेनजीहरूको माग लिएर चाहिँ अब जेनजीहरूले आफ्नो माग लिएर जुन एउटा प्रोटेस्ट जुन गरेको थिए हैन, त्यो बलिदान, त्यो 74 जनाको बलिदान चाहिँ खेर गयो जस्तो लाग्दैछ मलाई। कि ठाउँमा नपुगिन्जेलसम्म मात्रै सबैको है, ठाउँमा आफ्नो ठाउँमा आफ्नो पावरमा पुगेपछि मान्छेले पावर देखाइहाल्छ। बोल्ने मान्छेहरूलाई पनि प्रहरीले पक्रेर लगिरहेको थियो भटाभट होइन। यस्तो छ समय, यस्तो छ राजनीति के डर्टी खेल, डर्टी पोलिटिक्स बेसी भएको कारणले गर्दाखेरि यो गाह्रो छ। आउने भावी पिँढीमा पनि अब हजुरको पार्टीले राम्रो एउटा नेपालको लागि राम्रो काम गरेर जाओस् भन्ने शुभकामनासहित बधाई दिन चाहन्छु।